तपाईँहरू नि अलिकति अप्ठ्यारो चाहिँ मान्नुहोस् क्या। छैनन् केटाकेटी मात्र छन्, आइमे केटाकेटी छन् भन्ने कुरा थाहा पाउनुहुन्छ र नै तपाईँहरूले हेर्नुभएको होला। तर त्यस्तो खालको चाहिँ नगर्नु। तपाईँहरूलाई यस्तो गरेर कति बेरसम्म पुग्छ भन्नु त खै।
अनि अब जग्गा धनीले सल्लाह गर्दाखेरि अब उसको त पैसा आउने हो, काटा भनिदियो सक्यो नि।
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ मेरो नयाँ दिनमा फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि आज चाहिँ म चाहिँ भ्लगहरू बनाउँदिनँ भनेर सोचेको थिएँ। म चाहिँ अब चाहिँ नि अब स्पेसल स्पेसल ओकेजनहरूतिर मात्र भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि मिनी भ्लगहरू मात्र बनाउनु पऱ्यो भनेर त्यस्तो सोचेको थिएँ। तर एकैचोटि सरप्राइज को आउनुभएको छ हाम्रो घरमा, तपाईँहरूले चाहिँ एकछिनमा देख्नु नै हुनेछ। र मेरो मिनी भ्लग हेरेर तपाईँहरूले थाहा पनि पाउनुभयो होला। अनि त्यसो भन्दै म चाहिँ आजको दिन के कस्तो हुन्छ भनेर म देखाउन गइरहेको छु, कृपया मैसँग रहनुहोला। अनि त्यस्तै छ घरमा चाहिँ यताउता। अनि हाम्रो आमा चाहिँ खाना सब्जी बनाउनु हुँदैछ चट्टैसँगले। अँ अरे हेर्नु चाहिँ। अनि यहाँ दाल बसाएको छौँ, माम तिते तिते अब यस्तै छ। अनि यहाँ चाहिँ सिमसाग पाक्दैछ है, पाक्दैछ, खानेकुरा पाक्दैछ। लु खानु फुपू, हाम्रो काइँली फुपू आउनुहुन्छ। अनि कान्छी बुहारी, फुपूको कान्छी बुहारी के भन्नु थियो नि, तर भारापामा चाहिँ लोटामा पानी दिने अझै पनि चलन रहेछ हौ त्यतातिर त।
धारा टाढो छ भने।
पहिला पहिला लोटामा पानी ल्याएर दिन्थ्यो नि त पाहुनालाई, अब छैन अहिले त्यस्तो।
हजुर, अहिले त जुग धेरै।
लु खानु है बुहारी फुपू, ल म पनि थोरै खान्छु, थोरै खान्छु। आमामामा के हो यो जुस बनाएर भाइले त यस्तै छ। अब चाहिँ हामी यहाँदेखि कता कता जाने भन्ने कुरा आएको छ, हेरौँ। हाम्रो आमाले चाहिँ बाख्रालाई घाँस ल्याउनु भयो यति छिटो एकैछिनमा। ओके ओके भन्दै म चाहिँ अब खै के गर्ने गर्ने मन रेटै लाउँ कि क्या हो।
रेटले उज्याल्छ।
म आमा हामी नानी सबै भएर चाहिँ हामी तल डिटार जान आँटेछौँ। अब आउनु हुँदैछ अरू, गयो होस् ल आमा, छोडिदियो नानी एकछिन आमासँग त चाहिँ। म चाहिँ यहाँदेखि परतिर जाँदैछु। म चाहिँ भयो भने अटोमा होइन स्कुटीमै जान्छु, अप्ठ्यारो बाटोमा सिक्दै पनि छु नि त। अनि आज चाहिँ हाम्रो भाउजू पनि आउनुहुन्छ होला सायद, अनि म स्कुटी पनि छोडिदिन्छु भाउजूसँग नै म भाउजूलाई चाहिँ। त्यसो भन्दै म चाहिँ यहाँ हिँड्दैछु। यहाँ त फेरि व्यवस्थापन राम्रो गरेको रहेछ नि त। अलिकति पम्प लगाइदेऊ न मेरो। हँ नानी, लाउनु पर्दैन?
पर्दैन।
भरे ओह्रालोमा गुवाइमै जान्छु र फेरि।
लडेर आउनु भइहाल्छ।
होइन साँच्ची पर्दैन नि। ल अब गएँ म। कतापट्टि अगाडि? होइन ठिक छ आमा,
ओए पर्त।
अब हामी जान्छौँ। तपाईँहरूलाई चाहिँ झन् वान्टेडमा राख्छु म। ओ केटी यहाँ आऊ त पसलमा, वान्टेडमा। यहाँ हेर न मफिन, यो चाहिँ हाम्रो जमुनीले नै बनाएको। कस्तो टेस्टी छ? कुन चाहिँ टेस्टी छ? ब्ल्याक कि एउटै होला, तर यही राम्रो होला। चौचौ देऊ न। तल डिटार घर डिटार गएको होला केटी। आमा यो चिज बल चाहिँ यसको, अनि ऊ गरौँ। लु जाउँ। के यतैदेखि जाने हो विनोद?
कताबाट?
कतैदेखि जाने? जतैदेखि जाउँ। यता पनि छ नि त, म त यहाँ ओह्रालोदेखि पनि छ नि त बाटो।
डाइरेक्ट कता जाउँ?
अनि म त यतादेखि लाने होला भन्दै थिएँ।
अहिले हामी तल डिटर पुग्ने पहिले।
पहिला डिटार पुगेर मात्र अरू ठाउँ घुमौँ न। यहाँ चाहिँ म हिँडेँ, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ यहाँ चाहिँ आप डाँडा, आप डाँडा भन्छ त्यहाँनिर चाहिँ। अनि आप डाँडाको घर अहिले यो सबै बाँचेको छ। पहिला चाहिँ यहाँनिर सबै कमाइ हुन्थ्यो। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ र मैले चाहिँ म हिँड्ने निर्णय गरेँ। यस्तो हेर्नु न, म चाहिँ स्कुटीमै आउनु पर्यो भनेर सोचेको थिएँ। फेरि स्कुटीको चाहिँ यो टायरले मलाई अलिक टेन्सन गराउँछ कि जस्तो फिल भयो।
त्यही भएर मैले चाहिँ ल्याइनँ। अनि यहाँ चाहिँ पहिला सबै खेत हो है यिनीहरू सबै, अहिले त के पहिरो गएर रोडले केले के यस्तो बनाएको छ। त्यहाँ हेर्नु न, यसरी हिँडाउँछन्। अनि अब यही खतरा हुने हो होइन, अगाडिको मात्र चक्का लगाएर। यो त अनि दाउराहरू गोलिया काटे जस्तो छ, कसले काट्यो त यहाँनिर? ओ आफू नबसेपछि आफ्नो घर गाउँहरू चाहिँ यस्तो हुन्छ। अब कसले काट्यो के गर्यो, कसले काट्यो है भन्ने कुरा पनि हुँदैन। बरी यिनीहरूले केही गर्दैन। ए यस्तो भएको छ हाम्रो डिटार। यहाँ साइली दिदीहरूको घर थियो। समय कहाँदेखि कहाँ पुग्यो। यो डिटारमा चाहिँ जति जहिले जहिले आइन्छ त्यतिखेरै मन रुन्छ क्या मलाई चाहिँ, जहिले मन दुख्छ, जतिखेर आयो त्यतिखेरै। यस्तो थियो हाम्रो ठाउँ। अनि ऊ पर हेर्नु न, यो परको ठाउँको नाम त के पो भन्नै आउँदैन मलाई। त्यहाँ माके माके हो। यहाँ हेर्नु न झन् मान्छेहरू नै छैन यो ठाउँमा। ए अब झापा एक दुई दिन पछाडि मात्रै जानुहुन्छ होला होइन? ए नाति हेर्दै हुनुहुन्छ? ए ल है ल तोमा। अब चाहिँ म डिटार आइपुगेँ। पहिला चाहिँ हामी यतादेखि झर्थ्यौँ जान्थ्यौँ, अहिले चाहिँ यस्तो भएको छ। हेर्नु न हाम्रो घर देखिँदैछ, कति साह्रो बिचरा हाम्रो बाजे बाउहरूले चाहिँ जग्गा जमिनहरू जोडे, तर बस्नु नपाएपछि, सुविधा नभएपछि ठाउँ छोडेर कता कता जानुपर्ने। तर गाउँमा चाहिँ मान्छेहरूको रोजाइ कस्तो होला है, मान्छेहरू किन त्यस्तो गरेको होला? अर्काको जग्गा जमिनदेखि रुखहरू काटेको छ। यदि तपाईँहरूले पनि मेरो यो भिडियोहरूमा हेरिराख्नु भएको छ र तपाईँहरूले काटिराख्नु भएको छ भने तपाईँहरू पनि अलिकति अप्ठ्यारो चाहिँ मान्नुहोस् क्या। छैनन् केटाकेटी मात्र छन्, आइमे केटाकेटी छन् भन्ने कुरा थाहा पाउनुहुन्छ र नै तपाईँहरूले हेर्नुभएको होला। तर त्यस्तो खालको चाहिँ नगर्नु। तपाईँहरूलाई यस्तो गरेर कति बेरसम्म पुग्छ भन्नु त खै? तपाईँहरूले यो खालको व्यवहार गर्नु भने तपाईँहरूलाई कति दिन पुग्छ होला? सधैँ एकै नास समय हुँदैन। यति कुरा चाहिँ ख्याल गर्नु होला। रिसाए पनि रिसाउनु। हेर्नु न यस्तो भएको छ नि हौ जग्गा जमिन बाँचेर। छ्या, माया लाग्छ, आउनु मन लाग्छ, तर यस्तो कुराहरूले गर्दा चाहिँ साह्रै मन पोल्छ क्या, मन रुन्छ। के गर्नु र। यहाँ चाहिँ के आगो डढाएको रहेछन्। यस्तो भएको छ नि हौ घरको हालत। सुसन आइपुग्यौँ हामी चाहिँ हाम्रो ठाउँ। यस्तो।
बन्दकी लगाएको त्यो मेरो पेमा भाइ कान्छा थियो, भाङभरी कान्छा आएको थियो, म त्यहीँ थिएँ। अनि अब जग्गा धनीले पैसा गोलिया काट्नु भनेको छ, पैसा फिर्ता हुन्छ अरे तिमीहरूको, अब काटौँ भनेर त्यहाँ पेमासँग चाहिँ सल्लाह गरेँ। सल्लाह गर्दाखेरि अब उसको त पैसा आउने हो, काट भनिदियो सक्यो नि।
हिजो अस्ति नै आउनु पर्ने रहेछ म। है हिजो अस्ति यता आउँछु आउँछु किन हौ किन एडिटर आउँ कि जस्तो चाहिँ लागिरहेको थियो। त्यतिखेर आएको भए त्यतिखेरै काट्दै थिएँ होला क्या। अब होइन एकचोटि बाउलाई भन। म त जाँदिनँ अहिले त घर माथितिर त यस्तो भएको छ।
लगाइदिनु कान्छा भनिरहेको थियो हाम्रो बाबाले। पहिला पैसा चाहिँ लाउन बाबा, म लगाइदिइहाल्छु नि भनेको थियो, पैसा लगाइदिएन।
काम।
यो चाहिँ रुख के को हो यो?
कुन?
त्यो पल्लोपट्टि पाखाको हौ, फुल्सापाटीको।
के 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 होला नि, मलेत्रो के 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 के।
कटहर खेततिर कस्तो छ?
आउनु है आमा। लुगा चाहिँ सबै फोहोर बनायो मेरो छोराले चाहिँ। यो चाहिँ बाख्राको खोर है, ठुलो छ। यो रुखहरू चाहिँ अस्ति यहाँ रोल्टी कि रोल्टी काटेको थियो नि त फुपू, अनि त्यही भएर यहाँ सबै बाख्रा छैन। माथि पनि फल्छ यहाँ त, तर बिचरा अब त स्याहार सुसार छैन। यहाँ आलुहरू रोपेर यस्तो बनाएछन् हजुर। त्यो ढुङ्गा पुरियो कता के के भयो भयो। हेर्नु त यस्तो भएछ, हाम्रोमा चाहिँ छैन यस्तो।
यो सबै पेडहरू गाडीहरू किन देख्दैछ?
को यो चाहिँ?
ए, हाम्रो बुबा आमाले कति 19 सालमा बनाएको अरे है यो घर। यतापट्टि थियो घर। अनि त्यो 19 सालमा घर बनाएको अरे बुबा आमाले। दाजु 18 सालमा जन्मिनु भयो अरे। यो त 79 सालमा रोपेको अरे यो कटहरलाई बुबा बाजेले। 79 सालमा रोप्नु भएको अरे। मैले त सम्झेको थिएँ कटहरको बर्थडे मनाउनु पर्छ होला भनेर सम्झेको थिएँ, त्यतिकै फेरि त्यस्तै भयो। अनि
कटहरको बर्थडे फुपू?
79 सालमा 100 वर्ष भएन?
अँ, आमै, अनि तपाईँले भन्नु पर्दैन थियो?
अनि सम्झे सम्झे भाइ के भन्छन् भन्छन्, बाठी भयो भन्छन् होला भनेर दाजुलाई भनौँ कि भनेन।
काठी भयो भन्छ।
यहाँनिर आँप कत्रो ठुलो थियो हाम्रो सिन्दुरे आँप, कति माया लाग्यो। अब रोडले गर्दाखेरि रोड खुन्दा ढलेछ। अब त्यस्तै हो। अब त्यही यस्तै यही घरमा हामी जन्म्यौँ, हुर्क्यौँ, सबै चरा जस्तो हुर्केर गयो। बाबुआमा पनि काठमाडौँ गए। अनि अहिले रोड छुनेछन्, राम्रो भयो, ठिकै छ। अब आफूलाई यो जग्गाबाट भोक पुगेपछि त हिँड्नु पर्यो नि। अब सबै हिँडे हाम्रो, हामी मात्रै होइन, बाबुआमा दाजुभाइ सबैहरू हिँडे। यहाँनिर आँप थियो, कति राम्रो मिठो न मिठो फल्थ्यो।
साँच्चै मिठो थियो। यस्तो खालको आँप त अहिले कहीँ छैन।
देखेको छैन मैले हाम्रो सिन्दुरे आँप जस्तो।
हो त, हाम्रो सिन्दुरे आँप जस्तो आँप कसैकोमा कहीँ छैन। अनि लड्छ चाहिँ लु, कसरी जानु सक्छ शिर? त्यहाँ चिप्लेर लडिस् भने म जान्दिनँ है।
हामी सबै जहिले हाम्रो रात दिन घाँस काट्ने ठाउँ, बस्ती हेर्ने ठाउँ, म ऊ त्यो पर भिरमा अल्झेको छु।
कुन भिरमा फुपू?
ऊ त्यो सेती परदेखि मास्तिरको भरामा बरको रुख घाँस छ। त्यहाँ पसेको छैन, काट्नु पनि सकिनँ माथि गएर। अनि अल्झेँ के गर्नु गर्नु भनेर, फालानु भने तल तल पुगिने मरिने, त्यतिकै भएर काम्दै काम्दै निस्केँ।
भरे आफै निस्किनु भयो?
भरे आफै निस्केँ निस्केँ। त्यो माथि के अरे अरारेको त्यो अरार छ त्यहाँनिर, रारीहरू माटोको घेम्पाहरू छ, रारीको भुत्लाहरू छ।
देख्नुभयो तपाईँहरूले पनि?
पुगेको त। त्यहाँदेखि यतापट्टि आउने ठाउँ थियो नि।
ए।
यतापट्टि आउने ठाउँ थियो, त्यहाँनिर त्यो अरार छ त त्यहाँनिर थियो। हामी सबै यो जङ्गलमा हामी रात दिन घाँस काट्यौँ। आधा उमेर 20 वर्षसम्म त यो ठाउँमा हाम्रो जुनी बित्यो घाँस दाउरा गरेर। के गर्नु अब, यस्तै हो समय।
अब यहाँदेखि let's go, let's go गरौँ ल, let's go. लु जाउँ, लु लु हिँड। हात्ती यसरी पुसाउ जिउमा। मान्छे त के लिएर हिँड्नु मात्र पर्छ, के के कुन कुन कलरको हो सबै देखिन्छ कलरहरू। ल हामी एकछिन लु लाग्यौँ हामी, बस्नुहोस्।
भन्नु तपाईँले मलाई।
ल जाउँ है। लु आमा, मलाई एकछिन त्यो मेरो ब्याग दिनु त, मै बोक्छु यता ल्याउनु। हिँड नानी छिटो। यो चाहिँ हाम्रो खरबारी, हलदारबारीको खरबारीको रुखहरू चाहिँ सबै ढाल्नु भएछ नि त यसरी। अघि आउँदा चाहिँ मजाले देखिएन। हेर्नु त, जराहरू यहाँ छोडेछन्।
अन्त कसले ढाल कसले ढाल्नु लगाएको थियो? घरकोले ढाल्नु लगायो कि आफै ढाल्यो कि नि?
घरको त अब हामी बाहेक यहाँ कोही छैन, अनि कसले ढाल्नु लगायो होला र?
अनि यत्रो यत्रो रुख ढाल्नु पाइन्छ र आफै?
अन्त
कि काइँलाले फोन गर्यो तलबाट?
खै अब यो बुझ्नै पर्छ हौ फुपू। अनि बरु लड्नुभन्दा त हिँडौँ न होइन?
के गर्दैछौ हिजो आज?
म त के गर्नु काका, ड्युटी गयो आयो बस्यो खायो।
पढाउँदैछौ?
अँ।
ए ल ल ल।
जिन्दगी त्यसरी नै चलिरहेछ।
चलाउनु पर्यो जसरी है जिन्दगी होइन।
अँ। तपाईँहरू चाहिँ मासतिर आउनु भएर सजिलो भएन?
मलाई माथि आएर सजिलो, धुराभुरी सबै छोडेर चारतिर कुद्नु थालेको हिजो आज त।
होइन, माथि आएपछि त ढुक्क भयो नि त।
अँ, भुराहरूलाई पऱ्यो भने पनि सबैले जान्दछ, देख्छ होइन।
तल जस्तो हुँदैन। अँ।
मलाई त्यही भएर
सजिलै भयो होइन?
कार्तिकमा हिँडेको।
अँ।
ठ्याक्कै।
यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ हिँड्नु पर्यो।
म अन्तिम दिनमा आइपुगेको थिएँ घरमा। आज 13-12 दिन।
हामी चाहिँ अब हिलियाङ दरबारतर्फ लाग्यौँ।
माथि
भन्नै आएन हौ यो ठाउँको नाम। मुखमा चाहिँ आइरहेछ तर भन्नै आएन। यहाँ माथि आएको छौँ।
हिलियाङ गेट भन्छ भन्नु चाहिँ।
होइन, हिलियाङ गेट होइन, यसलाई त के भन्छ भन्नु चाहिँ मलाई भन्नै आएन। कहाँदेखि कहाँ आयौँ हौ हामी? आमो, यता आउँछौँ भनेर नसोची हामी चाहिँ आइपुग्यौँ हिलियाङ दरबार। हिलियाङ दरबार आइपुगिसक्यौँ। फुपूहरूलाई घुमाउँदै यसरी। अँ, राजा लाजा। यो चाहिँ हाम्रो हिलियाङ दरबार, हाम्रो लिम्बूहरूको अन्तिम राजाको राज गरेको ठाउँ। तर मजाले देखाउनु पनि के देखाउनु, कति देखाउनु, तपाईँहरू पनि छक्कै पर्नुहुन्छ होला यो ठाउँमा कति आएको भनेर। नानी आइज, बुहारीलाई देखाउँ भनेर होइन। ठिक छ, आउनु। म त हिँड्दिनँ हौ, एकछिन ऊ यहाँ पर घाम तापेर बस्छु। आउनु है फुपू। नानीलाई जाडो भएको छैन नि छोरा? यहाँ चाहिँ आएको छौँ। अनि ऐतिहासिक कुराहरू भन्नुलाई चाहिँ कति धेरै छ, तर मलाई चाहिँ यस्तो मजाले बोल्नु आउँदैन र भन्नु सकेको छुइनँ। कुनै दिन मेरो जेठा तुम्बा आउनुहुन्छ नेपाल, अनि उहाँसँग म यो दरबारको इतिहासको बारेमा मजाले भन्नेछु। अब तुम्बा चाहिँ किन भनेर सोच्नुहुन्छ होला, उहाँहरूले चाहिँ अब कति कुराहरू हामीभन्दा धेरै कुरा जानेको हुनुहुन्छ नि त। अनि उहाँहरूसँगै आउँछु अनि भन्छु। आज चाहिँ हाम्रो बुहारी र फुपूलाई ल्याएको हौँ हामीले यहाँ। तर अब त्यस्तो मजाले बोल्नु सोल्नु नआए पनि फेरि पनि तपाईँहरूलाई ल्याएर आइसक्यौँ। फेरि अर्कोचोटि। म त चिसो भयो त टाउकोहरूतिर।
टाउकोहरूतिर मैले
यहाँ माथि छ है सभा मन्दिरहरू चाहिँ, यो चाहिँ दरबार। आ, छु, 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 कति चिसो। यस्तो छ नि हौ। परस दाजु। हेर, दाजु पनि घाम तापेर आज दिनको पाक्यो। यस्तो छ नि दरबार। मलाई त जाडो भएर मैले चाहिँ यस्तो गरेँ। दाजु, किन त्यहाँ बस्नुभएको? हामी आज अचानक आयौँ क्या यहाँ। अचानक। के गर्दै बस्नुभएको? भाग्यमानी हुनु। हामीले नमस्ते गर्नुपर्ने हो दाजुलाई। हाम्रो दाजु हो। अहिले दाजु को भनेर चिन्नुहुन्छ भने एकछिन म चिनाउँछु। पहिला यहाँ वरिपरि देखाउँछु। दाजु कहाँनिर उहाँ चाहिँ पारस दाजु हो कि, हाम्रो योङखाङ सानो लाग्छ। मेरो फुपू, काइँली फुपू अनि बुहारी, हाम्रो आमा चाहिँ चिनिहाल्नुहुन्छ होइन दाजु? यस्तो।
पानी आउँदैन।
अनि कहाँदेखि लुगा सुकाउनु त?
धोएर ल्याएर।
कहाँ बस्नुहुन्छ बस्नु चाहिँ तपाईँ?
म त यता गाउँमै बस्छु।
तलदेखि नै आउनुहुन्छ? तर तपाईँलाई चाहिँ यति हिम्मतवाला माने हौ दाजु। यहाँ मान्छेहरू दिउँसो पनि डराउँछ नि त बस्नु।
डराउँछन् नि, दिउँसै तर्साउँछ अरे।
अँ अरे, तपाईँ चाहिँ डराउनुहुन्न दाजु? अनि के अरे, कति मान्छेलाई जिज्ञासा भएछ कि अस्ति, यतापट्टि बस्नु न त तपाईँ।
12 बजे पनि।
12 बजी पनि तर्साउँछ, 1 बजी, यो दिउँसो मान्छे हिँड्नै मान्दैनन् डरले। तपाईँलाई जिज्ञासा चाहिँ के भने नि दाजु, होइन त्यो नि त्यो भाइ एक्लै बस्नुहुन्छ भन्दैछ नि, तपाईँ एक्लै त हो नि यहाँ?
म एक्लै।
एक्लै दाजुले चाहिँ रेखदेख गरिराख्नु भएको छ।
अब दिउँसो मात्रै हुन्छ, बेलुका चाहिँ घर जान्छु, त्यही हो।
दाजु बिहान आउनुहुन्छ, कति बजी आउनुहुन्छ?
10 बजी।
10 बजी आउनुहुन्छ अनि बेलुका फर्किनु हुँदो रहेछ दाजु। कति बजी भने 6-7 बजी त यहीँ हुनुहुन्छ दाजु म्याक्सिमम्, प्रायः जस्तो।
प्रायः कहिले काहीँ बस्नुपर्छ 9-10 बजीसम्म पनि।
पनि मान्छेहरू आएको छ भने?
अँ, मान्छेहरू आएको हुन्छ नि। त्यस्तै हुन्छ।
बुइ, अनि डर लाग्दैन त्यो ठाउँमा त दिउँसै धान्ना छ भन्थे कि, अनि तपाईँलाई डर लाग्छ दाजु अलिअलि चाहिँ?
अहिले मेरो डर हराइसक्यो, पहिला चाहिँ डर लाग्थ्यो, धेरै जङ्गल थियो, अहिले धेरै खुल्ला छ नि।
ए, पहिला पहिला बनाउनु सुरु सुरु गर्दा चाहिँ डर लाग्दै थियो?
पहिला चाहिँ अब जङ्गलै थियो, अहिले चाहिँ अब खुल्ला छ, धेरै खुल्ला।
त्यहाँ उता गफ गर्दै जाउँ दाजु। पारस दाजुसँग फेरि पनि भेटेँ। अनि तपाईँहरूले चाहिँ कतिजनाले मलाई सोधिराख्नु भएको थियो नि त पर्सनली मेसेज गरेर, अनि त्यो दाजु चाहिँ एक्लै बस्नुहुन्छ अनि एक्लै मात्र हो, त्यो त्यत्रो त्यो संरचनाहरू, त्यो सङ्ग्रहालयहरू हेरचाह गर्ने एक्लै हो भन्नुहुन्थ्यो। अनि दाजु चाहिँ एक्लै नै हो कि, एक्लै हेरिराख्नुहुन्छ। लिम्बूको छोरा यति आँटी, अनि यो फुलहरूतिर पानी लाउने काम, फुलहरू रोप्ने काम चाहिँ दाजुले नै गरिराख्नुहुन्छ, हाम्रो पारस दाजुले। पारस दाजुले। भाइले पो सिकायो त हौ आमालाई त पोज त। कस्तो अरे नानी, सिकाइदेऊ आमालाई, सिकाइदिइहाल पोज। आमामा, अँ लु है, नसक्ने भएँ म। अझै आउनु पऱ्यो खिचौँ। नानी खै कस्तो खिचिदेऊ आमाको फोटो, फेरि फेरि खिचिदेऊ। आमा, त्यहाँ आमा छोराले पो फोटो खिच्दैछ नि त दुईजना भएर। नसक्ने भएँ म। अँ फुपू, उता माथि हो। तिमी पनि जाने? छोरा पनि जाउँ न त लु।
माथि अझै।
अँ, मलाई साह्रो मुटु काम हो।
माथि अझै ड्युटीमा जा।
मैले तपाईँहरूलाई माथि लग्नु सकिनँ। तपाईँहरूलाई चाहिँ यदि इच्छा लाग्छ, तपाईँहरू नयाँको जो कोही पनि मेरोमा चाहिँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ मेरो पुरानो युट्युब च्यानलको भ्लगहरूतिर आएर हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यहाँ माथिदेखि माथि जानुभयो भने चाहिँ, तर म माथि नजाने भए यता जान्छु। अनि तपाईँहरू जो कोही पनि मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, सब्सक्राइबरदेखि लिएर भ्युवर्सहरू चाहिँ तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ आएर भिजिट गर्न सक्नुहुनेछ मेरो युट्युब च्यानल र हिलियाङ दरबार। अनि हिलियाङ दरबारको चाहिँ भ्लग मैले अगाडि पनि लगाइसकेको छु। मैले त्यस्तो राम्रो व्याख्या गरेर उल्था गरेर लाउनु नसके पनि यहाँदेखि माथिको भिडियोहरू चाहिँ छ। मलाई साह्रो जाडो भयो, फेरि सन्चो छैन कि मलाई, त्यही भएर म यसरी फर्केँ यता, फेरि यतै फर्केँ। यस्तो राम्रो छ, शान्त सुन्दर। तर आफ्नो फोन अनि आफ्नो
काफीलाई को छ त्यो मेरिना।
किन हो त दाजु? लु लाग्यौँ ल। होइन, अनि अटो पनि जान्छ यतैदेखि आउँछ हो।
गिरानदेखि मुनितिर झर्नु पर्यो।
मुनितिर झर्नुपर्छ हामी चाहिँ। यहाँ तलतिर ग्राउन्ड छ, जाने फुपू हेर्नु?
ग्राउन्डमा अस्ति पुगेको।
ए, अब लुगा नि त्यस्तो फोटो खिच्ने खालको लगाएर आयौँ न, के गर्नु र, यस्तो लगाएर आयौँ होइन त घरदेखि आयो।
त्यहाँ पर कहिले
यतादेखि देख्यौँ होइन, यतै देख्यौँ। होस् होला अरे हेर्नु न।
अनि त्यहाँ उता गिराउनु पनि पुग्छ त?
पुग्दैन होइन, अटो चाहिँ आउँछ, हामी चाहिँ हिँडेर जाऊ भन्नुभएको दाजुले। दाजु गरौँ ल, बाई दाजु।
आस्ते आस्ते हुँदै हुँदै।
नौमी बजार छेत्री र सन्यासी, रक्सी नखाई उठ्दैन हमेसी भन्दै गीत गाउने भन्ने। पालाम भन्ने अब त्यो आठैको कन्दवाहरू थियो, डाइस खेल्ने जुवारीहरू, पैटल बोकेर माथि र तल गर्नु।
ए अँ, जग खन्ने। अँ, रहेछ।
जाँतो बनाउने
लु है। आइ झरौँ है। अब चाहिँ हामी आइपुग्यौँ। कहाँ आइपुग्यौँ? नौमी डाँडा। अनि चाहिँ ढुङ्गा थुपारेर चाहिँ यहाँ चाहिँ चौतारा बनाउने अरे। चौतारा हेरौँ न त। आज त बुहारी छक्कै पर्नुभयो होला। यो त चिहान खने जस्तो छ त भने। कस्तो खालको नि? हँ? कस्तो चिहान खने जस्तो छ त भने, हेर त। यो कटाइ त नि चिहान खने जस्तो नि।
यो त्यो गर्ने रहेछ कि, जग निकालेर नि, यहाँ चाहिँ उयो गर्ने रहेछ क्या, ढुङ्गा निस्केर त्यही भएर त्यस्तो गर्ने।
ए, पुकु?
यहाँ चाहिँ यस्तो गर्ने होला उता। ढुङ्गा पनि निकालेको होला हौ सायद।
हुनु पनि सक्छ है। अहिले यहाँ छैन नि त दोकान, म तल किनिदिन्छु तिमीलाई के के ल। भाकेर बल पिपलु। ल, त त्यहाँ बस, उहाँ बस। मलाई यस्तो खालको घाम भएको चाहिँ साह्रो मनपर्छ नि त। भीम दाजु, के गर्नु आउनुभएको थियो? कहाँ, यहाँ तलतिर? है।
अहिले फेरि निउरा दिने फर्किनु नि।
अब निउरा दिने।
खै के भन्नुहुन्छ फुपू? के भन्नुहुन्छ? फेरि निग्रा दिने फर्किने पो, म त झापा जाने होला भनेर वास्ता नगरेको। घाम डुब्यो अब चाहिँ।
कत्रो बजार लाग्थ्यो, परदेखि गनाउन पछि त सुनिन्थ्यो, यहाँनिर जुवा तास खेल्ने पनि हामी सानो थियौँ त्यतिखेर।
तास खेल्ने। यो माथि नि त्यही।
माथिसम्म हुन्थ्यो।
दाजुहरूको होटल थियो हौ यहाँनिर।
यस्तो ठाडो थियो, हाम्रो होटल पर थियो।
भोकाए पनि होला नि हौ अब त। ल ल, अब यहाँदेखि चाहिँ अब हामी लाग्छौँ घरतर्फ। पर्छ होला भनेर यतै उ गऱ्यौँ। ल।
ल विनोद, आमाले यहाँ गर्नुहुन्छ, आउनु फुपू, लु यहाँ आउनु है फुपू। नानी कहाँ पस्दैछस् हौ? दिदी रात परि जान्छ भनेर भन्यौँ, छुट्टै आइपुग्यौँ, बस्यौँ यतै, अब उता के जानु भनेर नि। ठिकै हो। ए ल ल, म पनि पर पुगेर आउँछु नि त आमा। यहाँ गफ गर्दै हुनुहुन्छ आमाहरू, म चाहिँ एकछिन पर सन्त दाजुहरूकोमा पुगेर आउँछु। अघि त्यहीँदेखि झरेको कस्तो त्यहाँ निस्किनु मेरो दिमागले नआएको। छ्या, तुम्मा के गर्दै हुनुहुन्छ झट्टै हेरेर आउँछु म। अनि दाजुहरू चाहिँ भोलितिर चाहिँ आइपुग्नुहुन्छ होला सायद, आज नै आउनुहुन्छ भनेर सोचेको थिएँ मैले चाहिँ, तर नआउनु हुने रहेछ नि त, त्यही भएर म चाहिँ आज आउनु भएन। अब पर यसो फुलहरूमा पानी सानी के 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 यसो हेरेर आउँछु म भन्दै म चाहिँ यहाँनिर लागेँ ग्यारेजतिर। ग्यारेजमा राखेको छ मैले चाहिँ स्कुटी। म चाहिँ घर आइपुगेँ। घर पहिला सर्वप्रथम रूपमा मसलापत्ती चाहिँ पर्यो। तोमा खै के गर्दै हौ? सिमसाक के छ? आँच छ? ठिक छ? सोल्टिनी कान्छीको ठिक छ नि खबर?
ठिक छ।
कुहिरो मन्डिलमा के?
बाई
बाई। हाम्रो त मिलाई। अब म गएँ तोमा। स्कुटीको चाहिँ कस्तो भने म भर्खर भर्खर कुदाउँदैछु नि त, अनि यो कुदाउँदै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने भर्खर सिक्नेहरूलाई चाहिँ यो आउँदैन रहेछ क्या। यो लाइट बालेर ओह्रालोमा कुदाउनु, ओह्रालोमा आफै न्युट्रल हुँदो रहेछ नि त यो। अनि आफै न्युट्रल भएपछि चाहिँ कस्तो भने आउँदैन, नआएपछि चाहिँ अब बत्ती लाइट अफ हुन्छ, अनि अफ लाइटसँगै कुदाउनु जाने भने चाहिँ स्कुटी कुदाउनु जान्ने हुन्छ भन्दै थियो। अब अहिले मैले चाहिँ बाइचान्स हुँदाहुँदै रात परिगयो, अब हेरौँ यहाँ कुदाउँदै उहाँ परदेखि ओह्रालो न्युट्रल भइहाल्छ, न्युट्रल भएर लाइट मऱ्यो भने त झ्याप्प लड्ने सम्भावना धेरै हुन्छ। म नलडी पुगेँ भने चाहिँ मैले स्कुटी सिकेँ भनेर पनि म सम्झिनेछु भन्दै तपाईँहरूलाई चाहिँ म चोकमै पुगेर भेट्नेछु। बाई, फेरि रहिरहनु होला है। फिदिमदेखि
के भनेको अप्पु?
लु है मन गएँ दाजु, लु गएँ नानीहरू।
बस्नु बस्नु।
जान्छु हौ यहाँ खाना पना। मैले चाहिँ ल्याएँ जमुने धारादेखि मासतिर एक ठाउँ मात्र चाहिँ यस्तो झ्याप्प गयो, मतलब त्यो न्युट्रलमा मैले तर रोकेँ, अनि झ्याप्प रोकेँ, अनि फेरि स्टार्ट गरेर ल्याएँ। तर कस्तो भयो भने यो चोकमा आउँदाखेरि चाहिँ अब राति चाहिँ कस्तो हुन्छ, यतादेखि पनि घरको लाइट पनि गाडीको लाइट जस्तो देखिँदो रहेछ। स्वाट्ट त्यहाँ आएर चाहिँ यस्तो मोड्ने बेलामा त अगाडि त गाडी पाइरहेको, धन्न मेरो चाहिँ अगाडि एउटा गाडी थियो, त्यो गाडीले चाहिँ गर्दा चाहिँ के भयो भने टक्क त्यो गाडीले चाहिँ ठक्क मलाई यस्तो राम्रो गरो के गरो, त्यो चाहिँ माथि उकालो चढ्न आँटेको थियो नि, पछाडि गाडी स्लो भइराखेको छ नि, त्यही भएर सजिलो भयो। अनि हेर्नु न इन्भिटेसन, यो चाहिँ विवाहको आयो श्रीमती कमला भण्डारी, 5 हिलियाङ 2 काबेली बजारबाट आइसकेको छ मलाई चिठी। यो बिहे र बर्थडे खाँदा खाँदै मेरो जिन्दगी जाने रहेछ भगवान् भन्छु। हेर्नु न दिदी, होइन नि, तर गाह्रो छ यो जिन्दगीमा धान्नु। बिहेको कार्ड आएछ हौ नानी। अब चाहिँ खाना खाइसक्यौँ हामीले, धन्दा गर्ने टोलीहरू गरिरहेछन्। देख्नेलाई देखोस् सुनोस् हाम्रो सबै कुरा। यस my dear, अब चाहिँ हामी जाँदैछौँ डान्स गर्नलाई। आमा हेर त हाम्रो उलुलुहरू उलुलु गर्छ। लु लु गर त, कस्तो अरे शिलाकी जवानी? के छन् के छन् यो मेरो भाइ बहिनीहरू त। लु गरौँ त, अनि म जान्छु। म आज साह्रो गलेको छु हिँडेर हिँडेर। अब चाहिँ नाचेर जान्छौँ हामी यहाँदेखि। अनि आजको दिन चाहिँ यस्तै हुन्छ होला। Thanks for watching. अनि मैले चाहिँ सुधार्नु पर्ने कुराहरू चाहिँ भन्नुहोस् ल।
Okay. Why not?